हेलो, नमस्ते, नमस्कार हजुरहरूले, स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी नेपालको जुन जय ट्रफी फाइनल गेम भएको छ, त्यो गेम सकिसकेको छ र त्यो गेममा चाहिँ नेपाल पुलिस क्लबले जित हात पारेको छ 28 रनले। र त्यो गेमको बारेमा चाहिँ हामी अलिकति चर्चा गर्न चाहन्छौँ। गेममा के के भयो, बेस्ट ब्याटरको हुन सफल भएको छ, बेस्ट बलरको हुन सफल भएको छ र यो टुर्नामेन्टमा चाहिँ कस्तो प्रदर्शन रह्यो त नेपाल पुलिस क्लबको, त्यसपछि नेपाल आर्मी क्लब, यो दुईवटा चाहिँ विभागीय टिम भनौँ न फाइनलमा चाहिँ पुगेको थियो र फाइनलको खेलमा चाहिँ एकदम झिनो अन्तर भन्न सकिन्छ। 28 रन भनेको एकदम सामान्य अन्तर हो र त्यो अन्तरले चाहिँ नेपाल पुलिस क्लबले जित हात पारेको छ। नेपाल आर्मी क्लबले चाहिँ टस जितेर फिल्डिङ गरेको थियो। त्यो फिल्डिङले चाहिँ नेपाल आर्मी क्लबलाई अलिकति जे होस् मतलब घट्टा नै भएको छ। सरी, नेपाल आर्मी भनिरहेको छु म, त्रिभुवन आर्मी क्लब। त्रिभुवन आर्मी क्लबले चाहिँ टस जितेर फिल्डिङ गर्ने जुन निर्णय लिएको थियो फाइनल गेममा, त्यो निर्णय चाहिँ अलिकति गलत साबित भएको छ र त्यो पक्कै पनि गलत साबित नै छ, किनभने फाइनल जस्तो गेममा कुनै पनि टिमले पहिला टस जितेर ब्याटिङ गर्न चाहन्छ, किनभने जुन एउटा रन बनाइएको हुन्छ बोर्डमा त्यो रनलाई चेज गर्नुपर्ने हुन्छ सेकेन्ड टिमले र सेकेन्ड टिम ब्याटिङ गर्न आउँदाखेरि पक्कै पनि दबाबमा हुन्छ, किनभने त्यो त्यति रन बनिसकेको रन बनाउनु पर्ने हुन्छ र त्यहाँ अलिकति मतलब दिमागमा कन्सन्ट्रेसन कहीँ न कहीँ ल्याक भइरहेको हुन्छ। मतलब यति रन बनाउनै पर्ने स्थिति चाहिँ बनाएन भने चाहिँ हार्छ भन्ने टाइपको एउटा जुन हुन्छ नि ब्याक अफ माइन्ड, सबकन्सियस माइन्डमा चाहिँ चलिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ कुनै पनि टिमले जहाँ पनि फाइनल जस्तो गेममा चाहिँ टस जितेर पहिला ब्याटिङ गर्न चाहन्छ। तपाईँले एउटा कुरा याद हुनसक्छ, 2003को वर्ल्ड कपमा इन्डिया र अस्ट्रेलिया चाहिँ फाइनलमा पुगेको थियो र त्यो वर्ल्ड कपमा चाहिँ इन्डियाले टस जितेको थियो। सौरभ गाङ्गुली I think captain हुनुहुन्थ्यो र उहाँले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो र फाइनल गेममा चाहिँ लगभग 300 समथिङ रनको चाहिँ मतलब टार्गेट, विशाल लक्ष्य चाहिँ अस्ट्रेलियाले इन्डियालाई दिएको थियो र त्यो म्याच चाहिँ इन्डिया हार्न पुगेको थियो। त्यसले गर्दा पनि जहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ लगभग फाइनल गेममा चाहिँ टस जितेपछि ब्याटिङ गर्ने निर्णय नै लिन्छ प्राय टिमले। 2011को वर्ल्ड कपमा पनि हजुरहरूले थाहा होला, I think श्रीलङ्काले टस जितेर ब्याटिङ गरेको थियो। 2015 जहाँ पनि त्यस्तै त्यस्तै हुन्छ र यसपालि त्यो कुरा चाहिँ यहाँ देखिन, सायद समथिङ कन्डिसनले गर्दा पनि हुनसक्छ। कन्डिसन त्यहाँ अलिकति सिमिङ कन्डिसन थियो, स्विङ्गिङ कन्डिसन थियो, बिहानको हुन्छ नि हुस्सो लागेको थियो, त्यति बेला चाहिँ बलिङ गर्न सजिलो हुन्छ, ब्याटिङ गर्न गाह्रो हुन्छ। त्यो सोचेर नै नेपाल आर्मी क्लबले चाहिँ फिल्डिङ गर्ने निर्णय लिएको थियो र त्यो निर्णय पुरै गलत साबित भएको छ। अलिकति हामी स्कोरको बोर्डमा हेर्न चाहन्छौँ। पहिला सबभन्दा सुरुमा चाहिँ बधाई मयन यादवलाई, बेस्ट ब्याटरको प्राइज पाउनु भएको छ। त्यसपछि के भन्छ साहब आलम 33 विकेट, उहाँले चाहिँ man of the series, I think man of the series र बेस्ट बलरको नै अवार्ड पाउनु भएको छ। सो यो दुईजना चाहिँ एकदम नै उत्कृष्ट खेलाडी। त्यसपछि I think Kushal Bhurtel पनि डिजर्भिङ हुनुहुन्छ, 208 रन समथिङ हुनुहुन्छ, उहाँको रन छ र त्यसपछि 13, 14 कि 18 विकेट हुनुपर्छ, उहाँको 18 विकेट छ। So I think overall performance हेर्नु भने कुशल भुर्तेलसँग म एकदमै धेरै नै इम्प्रेस छु, बलिङदेखि लिएर ब्याटिङदेखि लिएर त्यसपछि एकदमै हरेक डिपार्टमेन्टमा चाहिँ उहाँले राम्रो गर्नुभएको छ। इभन फाइनलमा पनि हाफ सेन्चुरी प्रहार गर्नुभएको थियो फर्स्ट इनिङमा। सो हामी चाहिँ अलिकति हेर्न चाहन्छु यो फाइनल जस्तो गेममा चाहिँ Sagar Dhakal man of the match हुनुभएको छ। सागर ढकालले चाहिँ नेपाल पुलिस क्लबबाट दुइटै इनिङमा 5 विकेट लिन सफल हुनुभएको छ। पहिलो इनिङमा चाहिँ 5 विकेट 78 रन दिएर र दोस्रो विकेटमा चाहिँ दोस्रो इनिङमा चाहिँ झन् घातक, किनभने दोस्रो इनिङ सुरु हुने बेलासम्म लगभग पिचको त्यो दरार भइसकेको हुन्छ, त्यहाँ बल एकदमै टर्न भइरहेको हुन्छ र त्यो स्थितिलाई एकदमै फाइदा उठाएको छ यहाँ सागर ढकालले 6 विकेट 35 रन दिएर। र यहाँ हेर्ने हो भने नेपाल पुलिस क्लबले चाहिँ पहिलो इनिङमा 133 रन 9 विकेटको क्षतिमा डिक्लेयर गरेको थियो। त्यसपछि ब्याटिङ गर्न आएको त्रिभुवन आर्मी क्लबले 170 रन बनाएको थियो। त्यसपछि फेरि ब्याटिङ 170 रन अल आउट भएको थियो। त्यसपछि ब्याटिङ गर्न फेरि नेपाल पुलिस क्लब आएको थियो। नेपाल पुलिस क्लब 139 रनमा अल आउट भएको थियो र त्यसपछि लक्ष्य पछ्याउने क्रममा चाहिँ त्रिभुवन आर्मी क्लब 74 रनमा अल आउट हुन पुगेको छ र नेपाल पुलिस क्लबले चाहिँ यो गेम 28 रनले जितेको छ। र यो गेमको चाहिँ हाइलाइट के के रह्यो त? नेपाल पुलिस क्लबको तर्फबाट 133 रन जुन पहिलो इनिङमा बनेको थियो त्यसमा चाहिँ त्यो 36.4 ओभरमा एकदमै सानो गेम, किनभने धेरै गेम लम्बियो भने धेरै मतलब धेरै ओभर गेम 60 ओभरको हुन्छ र जम्मा 36 ओभर 4 बल खेलेर डिक्लेयर दिएको थियो, किनभने धेरै गेम 36 ओभरको ठाउँमा 40 ओभर, 45 ओभर, 50 ओभर भएको भए सायद यो गेम ड्रतिर जान सक्थ्यो। त्यसले गर्दा चाहिँ चाँडो चाँडो आफ्नो इनिङ सकाएको मान्नुपर्छ। यहाँ चाहिँ नेपाल पुलिस क्लबले 133 रन 9 विकेटको क्षतिमा चाहिँ गेम डिक्लेयर गरेको थियो। र त्यसमा चाहिँ कुशल भुर्तेलले एकदम नै 56 बलमा 51 रन, एकदम राम्रो सुरुवात, ओडिआई जस्तै 56 बलमा 51 रन, एकदम उहाँ खेल्दाखेरि एकदम बेस्ट नै खेल्नुहुन्छ एकदम, किनभने थाहा छ हजुरहरूलाई पनि एकदम फास्ट खेल्नुहुन्छ र त्यही यहाँ पनि हेर्न मिल्यो 56 बलमा 51 रन। त्यसपछि अर्जुन साउद चाहिँ 78 बलमा 28 रन, एकदम धेरै डट खानु भएको छ, तर केही पनि समस्या भएन किनभने अलरेडी कुशल भुर्तेलले एकदम राम्रो स्टार्ट गरिसक्नु भएको थियो। र यसमा चाहिँ साहब आलमले 7 विकेट लिनुभएको छ। I think Sahab Alam नेपालमा किन किन उहाँ बाहिर नेपाल नेसनल टिममा धेरै मौका नपाएको कि के हो मलाई थाहा छैन। अस्ति पनि मैले गेम सुरु हुँदाखेरि नै भनेको थिएँ तपाईँले, साहब आलम मेरो बेस्ट बलर नै मलाई एकदमै मनपर्छ होइन। I don't think Sandeep Lamichhane भन्दा धेरै रेट अहिलेको स्थितिमा नेपालको पिचमा गर्न सकिन्छ, बाहिरको थाहा भएन, तर नेपालको ग्राउन्डहरूमा चाहिँ साहब आलम I think Sandeep Lamichhane भन्दा पनि धेरै इफेक्टिभ छ भन्दा चाहिँ खासै फरक नपर्ला, त्यति धेरै नभए पनि इफेक्टिभ चाहिँ धेरै मलाई लाग्छ होइन। त्यसपछि बासिर अहमदले पनि 1 विकेट लिनुभएको थियो 10 रन दिएर र साहब आलमको 12.4 ओभरमा 37 रन दिएर 7 विकेट। त्यसपछि त्रिभुवन आर्मी क्लब ब्याटिङ गर्न आएको थियो। त्रिभुवन आर्मी क्लबको तर्फबाट चाहिँ 170 रन 10 विकेट। त्रिभुवन आर्मी क्लबले चाहिँ 170 रन बनाउन 39.5 ओभर खेलेको थियो र अल आउट हुन पुगेको थियो। त्यसमा चाहिँ भीम सार्कीले एकदम महत्त्वपूर्ण योगदान गरेको छ, 55 बलमा 58 रन। हामीले सुन्दै आएको छ भीम सार्कीले चाहिँ धेरै नै डट खान्छ, तर यहाँ चाहिँ एकदम नै राम्रो खेल्नु भएको छ, 55 बलमा 58 रन, मतलब बलभन्दा पनि रन धेरै छ होइन। सो स्ट्राइक रेट पनि हेर्न सकिन्छ। Basir Ahmed I think one of the rising star भन्न मिल्छ, किनभने उहाँ बलिङदेखि लिएर ब्याटिङदेखि लिएर जहाँ पनि जुन टुर्नामेन्टमा पनि राम्रो गरिरहनु भएको छ र यहाँ पनि 55 बलमा 40 रन, सो यहाँ पनि एकदमै राम्रो खेल्नु भएको थियो। सागर ढकाल यहाँ पनि 5 विकेट लिनुभएको छ, 78 रन दिएर 5 विकेट 15.5 ओभरमा र कुशल भुर्तेल 3 विकेट 4 ओभरमा 15 रन दिएर। त्यसपछि नेपाल पुलिस क्लब फेरि ब्याटिङ गर्न आएको थियो सेकेन्ड इनिङको लागि र नेपाल पुलिस क्लब 139 रन 10 विकेट, मतलब 139 रन बनाउन 10 विकेट गएको थियो। त्यो चाहिँ जम्मा 49 ओभरमा आएको थियो र त्यति बेला फेरि Kushal Bhurtel highest run getter छ। सो ब्याक टु ब्याक कुशल भुर्तेलले 50 प्रहार नगरे पनि हाइएस्ट रन गेटर हुनुहुन्छ। यहाँ पनि कुशल भुर्तेल 67 बलमा 45 रन। सो फाइनल जिताउनमा I think one of the सबभन्दा धेरै राम्रो योगदान भन्न मिल्छ कुशल भुर्तेलको बलिङदेखि लिएर ब्याटिङदेखि लिएर। यहाँ पनि 45 रन 67 बलमा बनाउनु भएको छ। अनि दिलीप नाथ पनि राम्रो खेलिरहनु भएको छ, 62 बलमा 34 रन। I think Dilip Nath मैले 4-5 वर्ष पहिले पनि दिलीप नाथलाई एकचोटि हेरेको थिएँ होइन, यहाँ इपिएल हुँदाखेरि, र उहाँ नेपाल टिममा पनि खेल्नु भएको थियो। र मेरो विचारमा I think Dilip Nath अब कमब्याक नेपाल टिममा नहोला, तर दिलीप नाथ पनि राम्रो गरिरहनु भएको छ, यो चाहिँ खुसीको कुरा छैन। र यसमा चाहिँ बासिर अहमदले 5 विकेट लिनुभएको छ। सो पहिलो इनिङमा पनि बासिर अहमदको राम्रो 1 विकेट लिनुभएको थियो, ब्याटिङ पनि राम्रो गर्नुभएको थियो र सेकेन्ड इनिङमा बासिर अहमदले 5 विकेट र साहब आलम यहाँ पनि 5 विकेट, मतलब पहिलो इनिङमा 7, यहाँ पनि 5, 75 रन दिएर 5 विकेट 25 ओभरमा र बासिर अहमद 22 ओभरमा 49 रन दिएर 5 विकेट। त्यसपछि त्रिभुवन आर्मी क्लबले मतलब रन चेज गर्न आउँछ र रन चेज गर्न आउँदाखेरि जम्मा 74 रनमा अल आउट हुन्छ। 74 रन 10 विकेट 29 ओभरमा भनेपछि 28 रन कमी भयो। 28 रन कमी भनेको 74 तपाईँ एड गर्न सक्नुहुन्छ, 74 8 4 12 74 7 9 10, मतलब 104-5 रनको समथिङ लक्ष्य थियो, यस्तै थियो लक्ष्य। अन्त त्यो र यसमा चाहिँ इमरान शेखले चाहिँ राम्रो गर्नुभएको थियो त्रिभुवन आर्मी क्लबको 51 बलमा 28 रन। त्यसपछि विनोद भण्डारी 19 बलमा 11 रन। अरू बाँकीको चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स रहेन। सागर ढकाल यहाँ पनि 6 विकेट लिनुभएको छ। सो 6 विकेट यहाँ पनि ब्याक टु ब्याक उहाँको 5 विकेट छ। र यहाँ ललित नारायण राजवंशीले चाहिँ गजब बलिङ गर्नुभएको छ, 4 विकेट 39 रनमा 15 ओभरमा। र यो गेम चाहिँ ढकालले लास्ट विकेट ढकालले लिनुभएको थियो। सागर ढकालले आकाश चन्द्रलाई आउट गरेपछि यो गेम सकिएको थियो। र यसमा अझै पनि हामीले डिटेल हेर्ने हो भने म तपाईँले पुरै डिटेलले एकचोटि भन्छु होइन। अरू चाहिँ खासै मतलब त्यस्तो राम्रो ब्याटिङ अब मैले हाइलाइट कुराहरू तपाईँले भनिसकेँ। सो हाइलाइट यस्तै यस्तै छ होइन, मेन मेन कुराहरू मैले हजुरहरूले जानकारी दिइसकेँ र बेस्ट बलर पनि भनिसकेँ हजुरहरूले। बेस्ट बलर र वा म्यान अफ the series तपाईँलाई थाहा छ, अलरेडी मैले भनिसकेँ, किनभने उहाँको ठ्याक्कै म्यान अफ the series चाहिँ हाम्रो साहब आलम हुनुभएको छ र बेस्ट ब्याट्सम्यान चाहिँ म्यान यादव हुनुभएको छ मध्य प्रदेशको। र यसमा चाहिँ अरू विवेक यादव, सुमित श्रेष्ठ, अरू मतलब 2 रन 4 रन छ। सो उहाँहरूको ठ्याक्कै मैले रन भनिनँ। सो त्यस्तै त्यस्तै छ। एकदम खुसीको कुरा छ आरिफ शेखको क्याप्टेन्सीमा उहाँको भर्खरै बिहे पनि भएको छ, हजुरहरूलाई थाहा छ। र त्यो क्याप्टेन्सीमा उहाँले फेरि ब्याक टु ब्याक मतलब गेम पनि जिताउनु भएको छ। एकातिर बिहे सक्यो उहाँको र 3-4 दिनपछि नै उहाँ गेममा फर्किनु भएको थियो र यहाँ पनि फाइनल जितेर नै अब घर फर्किँदै हुनुहुन्छ। उहाँको लागि एकदम नै खुसीको कुरा छ यहाँ। सो यही नै रहेको छ हाइलाइट। अब हेर्दाखेरि अरू खासै त्यस्तो पर्फर्मेन्स छैन जुन मैले हजुरहरूलाई जे जे थियो मैले जानकारी दिइसकेँ र च्यानल पक्कै पनि सब्सक्राइब गर्नुहोला, केही कमी कमजोरी छ भने भन्नुहोला र क्रिक नेपाल 01लाई हजुरहरूले जसरी माया गर्नुभएको छ गर्दै गर्नुहोला। हस् त आजको लागि यति नै। Thank you very much.